मैले त्यही चुरोट खान्छु अनि त्यही चुरोटको लागि भनेर चाहिँ उसले छोडेको।
त के भने राम्रो र पैसावाला पाउने बित्तिकै केटीले बोयफ्रेन्ड चेन्ज गरिहाल्छ भने।
अनि नगर्ने त। अनि तिमीसँग गरिब भएपछि तिमीसँग को बस्छ त? तिमी राम्रो पनि छैन गरिब पनि छौ भनेपछि बस्दैनन् नि।
केटीहरूले पैसा नि हेर्छ एक किसिमले, अब रूप पनि हेर्छ। प्रायः जसो केटीहरूले चाहिँ पैसा नै हेर्छ जस्तो लाग्छ मलाई अहिलेसम्म।
नमस्कार दर्शकवृन्द, यति बेला हामी बसन्तपुरमा छौँ। आज विशेष गरी प्रेम दिवसको अवसर छ। प्रेम दिवसको अवसरमा विभिन्न युवाहरूको विचारलाई लिँदैछौँ र समग्रमा भिडियो अन्तिमसम्म हेरिदिनु होला र त्यस्तै गरी युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइबको सङ्ख्या अलिक कम्ती छ, लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। धन्यवाद।
तिमीलाई थाहा छ
आज भ्यालेन्टाइन डे।
प्रेम दिवस है?
हजुर।
अनि कसरी मनाइयो त? अनि मनाइयो कि मनाइएन के छ?
मनाउन त हुन्थ्यो, के गर्नु, गर्लफ्रेन्ड छैन त्यही हो।
गर्लफ्रेन्डै छैन है? कस्तो लाग्छ त अब अरूले हेर त फुल समाइरहेछ, हातमा हात जोडेर हिँडिरहेछ, यस्तो अवस्थामा कस्तो फिल हुँदो रहेछ?
यस्तो अवस्थामा अब अरूको हेर्दा नि ठिकै लाग्छ, तर आफ्नो भए भए त वाइल्ड हुन्थ्यो जस्तो लाग्छ हौ मलाई त।
योभन्दा अगाडि थियो कि थिएन अनि तिम्रो गर्लफ्रेन्ड?
योभन्दा अगाडि थियो।
अनि कतिको सम्झना आइरहेछ त अनि आज यसरी अरूको देख्दा?
अरूको देख्दा त सम्झना त आइरहेछ, धेरै उसको धेरै याद आइरहेछ भन्नु।
अनि के के सन्देश दिन चाहन्छु यहीँबाट तिम्रो एक्सले हेर्दैछ भने?
एक्चुली हेर्दैछ भने चाहिँ अब उसले अगाडि फ्युचरमा गएर केही राम्रो गरोस्, मेरो अगाडि केही राम्रो गरेर देखाओस् भन्न चाहन्छु।
कोही त अब दुखी भएर बसिरहेको हुन्छन्, कसले चाहिँ एक गए अर्की आउँछ भन्छन्, तिमी के भन्छ त्यसमा?
म चाहिँ त्यसमा भन्न चाहन्छु अब सकेसम्म अहिले पनि ऊ मेरै होस् भन्न चाहन्छु, त्यही हो।
अझै पनि माया छ?
उसको लागि चाहिँ अझै पनि माया छ मेरो लागि, त्यही हो। मेरो मनमा उसको लागि धेरै माया छ।
के कारणले गर्दाखेरि चाहिँ छुट्यो? अनि
उसको त्यस्तै अब मैले अब त्यस्तो मेरो त्यही नराम्रो बानी त केही थिएन होइन। अब मैले त्यही चुरोट खान्छु अनि त्यही चुरोटको लागि भनेर चाहिँ उसले छोडेको।
चुरोट खाने बित्तिकै उसले छोड्यो?
चुरोट चाहिँ छोड भनेर उसले समय दिइरहेको थियो अनि मैले छोड्छु चाहिँ भनिदिएको थिएँ, अनि तर अब छोड्न सकेको थिइनँ, अनि त्यहाँबाट उसले त्यही कारणले छोडेको।
तिम्रो लाइफमा फर्किएर आयो भने तिमी स्वीकार्छौ फेरि अनि होइन?
उसले मेरो लाइफमा केही गरी फर्केर आयो भने म उसलाई स्वीकार्न तयार छु।
हस्, धन्यवाद।
हस्,
किन त्यसो भए
किन्न चाहिँ हुन्छ, केटाहरू किन्छन् अनि अङ्कलहरू किन्छन्, अनि अङ्कलहरूको चाहिँ कस्तो वाइफ पनि हुने रहेछ, अनि आफ्नो गर्लफ्रेन्डको लागि पनि अनि आफ्नो वाइफको लागि पनि किन्नुहुन्छ।
बुढा बुढा मान्छेहरूले पनि फुल चाहिँ किनेर जति उमेर ढल्के पनि प्रपोज चाहिँ गर्दा रहेछन्।
आफ्नो गर्लफ्रेन्डलाई, श्रीमतीलाई त गर्दैनन्।
अनि हिजो चाहिँ कति फुल बिक्यो, आज कति बिक्यो?
हिजो चाहिँ एटवटा बनाएको थियो अनि एटवटा बिकेको, अनि त्यहाँपछि आज चाहिँ दुईवटा।
अनि अरूले यसरी बोयफ्रेन्ड बनाएर फुल दिइरहँदा बहिनीलाई त्यस्तो रुचि लाग्दैन?
फुल किन्यो भने रुचि लाग्छ उनीहरूले फुलै किन्दैनन्, के रुचि लाग्नु?
होइन, यसरी आफूले पनि बोयफ्रेन्ड बनाऊ यसरी हिँडौँ टाइपको केही हुँदैन तिमीलाई?
धनी भएपछि त हो, अब यताउति त के हेर्ने,
ब्रेकअप छिट्टै हुन्छ भन्छन्, के हो यो खासमा?
त्यसैले त धनी खोज्न पर्छ नि त।
कति वर्ष, ए कति वर्ष त नभनौँ, उमेरको कुरा नगरौँ, कतिमा पढ्दैछौ?
Bachelor second year.
Bachelor second year, यति सानो मान्छे,
होइन, ठुलो हो।
उमेर चाहिँ निकै ठुलो रहेछ नि। अनि फुल चाहिँ कसरी बेच्न थालेको, कसरी यो कन्सेप्ट आयो?
ए होइन, त्यो त एक दिन यत्तिकै म फुल लगेर जाँदै थिएँ अनि फुल बेचिरह हो भनेर अङ्कलले सोध्यो, अनि त्यहाँपछि मैले हो भने, अनि त्यहाँपछि त्यो अङ्कलले किनिदिनु भएको, अनि त्यसैले बेचेको।
अनि एक्स त थियो कि थिएन होला, के थियो बहिनीको?
त्यस्तो चाहिँ केही पनि छैन अहिले।
अनि माया प्रेममा चाहिँ अब सबै मान्छेले प्रायः धोका नै खान्छ, यो चाहिँ खासमा के कारण होला? धेरै धोका केटाले दिन्छ कि केटीले दिन्छ होला, के होला यसमा?
त्यसो चाहिँ अब केटाहरू नै हो।
अनि केटाहरूले त केटी भन्छ फेरि।
अब उनीहरूको भनाइ के अब केटीले एउटा गर्लफ्रेन्ड राख्न दिन्न अनि अर्को साइड चिक्स राख्न दिन्न, त्यस्तो यस्तो टाइपको कुराहरू हुन्छ, राख्न दिन्न, त्यस्तो यस्तो टाइपको कुराहरू हुन्छ क्या केटाहरूको।
अनि अहिले आएका केटाहरूले त के भने राम्रो र पैसावाला पाउने बित्तिकै केटीले बोयफ्रेन्ड चेन्ज गरिहाल्छ भने।
अनि नगर्ने त। अनि तिमीसँग गरिब भएपछि तिमीसँग को बस्छ त? तिमी राम्रो पनि छैन गरिब पनि छौ भनेपछि बस्दैनन् नि।
तिम्रो परिचयबाट जाउँ न हामी।
हजुर, मेरो नाम चाहिँ प्रदीप गैरे।
उमेर चाहिँ?
हजुर,
अनि आज भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस, अनि कसरी मनाइयो? अनि
अब गर्ल जिएफएफ हुने, अब गर्लफ्रेन्डहरू हुने, अब बोयफ्रेन्डहरू हुने मनाइहाल्छन्। अब हामी नहुनेले अब यसो केटाहरूसँग भेटभाट गर्न आएको, बसन्तपुर यसो घुम्न आएको।
अरूको जोडी हेर्न आएको यहाँ त्यसो भए?
अरूको जोडी भन्दा पनि अब केटाहरूसँग भेटौँ न भनेर आएको। अब अर्को जोडी त सधैँ अब भइरहन्छ नि। अब
भाइ यति ह्यान्डसम मान्छे कसरी लभ परेन?
पहिला थियो, अब छुटेको।
के कारणले गर्दा छुट्यो त पहिला छ?
त्यस्तै सम्बन्धी हुन्छ नि त। अब कुनै अब सानोतिनो झगडाले गर्दा
केही कारणले गर्दाखेरि चाहिँ केटीहरूले छोड्दो रहेछन् जस्तो लाग्छ भाइ?
अब जो ह्यान्डसम देख्यो त्यसलाई त्यसकै पछि लाग्ने हुन्छ नि त। अब म पछि आएर मभन्दा राम्रो पायो नि त उसले, अब त्यही भएर उसले छोड्यो।
केटाहरू चाहिँ अनि चेन्ज गरिराख्ने, पैसावाला धनी पाउने बित्तिकै भागिहाल्ने।
केटीहरू बढी हेर्ने भनेको पैसा र अलि ह्यान्डसम केटा राम्रो केटा हेर्ने हो कि। अब हामी चाहिँ अब हामीमा त्यस्तो केही पनि छैन नि त। अब हामीमा त अब सिर्फ अब माया मात्र छ नि त, एउटा लभ, त्यही भएर छोडेको त्यही।
अनि आज कस्तो लागिरहेछ त? हेर त सबैजनाले हातमा हात जोडेर हिँडिरहेको छ, फुल समाएर प्रपोज गरिरहेको छ, यस्तो अवस्थामा कस्तो फिल हुँदो रहेछ? अब तिमीले पनि प्रेम गरेकै रहेछ।
अब आफूलाई अब अलिकति अब नराम्रो हुन्छ, नराम्रो लाग्छ नि। अब अर्काको अर्को जोडी देख्दा आफूलाई नि अब जोडी बनाऊँ जस्तो, अब मेरो नि भइदियो भए यस्तो हुन्थ्यो कि भन्ने जस्तो लाग्छ नि त।
एक्सलाई आज यो प्रेम दिवसको अवसरमा के भन्न चाहनुहुन्छ?
अब उसले अब उसको राम्रो होस्, अब उसले अब उसले चाहिँ अब उसलाई लभ गरेको मान्छेलाई कहिले पनि नछोडोस्, अब त्यही भन्न चाहन्छु।
अर्को यदि तिम्रो लाइफमा फर्केर आयो भने स्वीकार्न तयार छौ कि छैनौ?
अब उसले अब आयो भने त म स्वीकार्दिनँ। अब एकचोटि नराम्रो भएको मान्छे एकचोटि त फुटेको सिसा जस्ताको त्यस्तै त्यसलाई टाँसेर पनि बनिँदैन नि त। अब एकचोटि त्यो भुइँमा झारेको सिसा त्यसलाई गमलायो भने नि त्यो पुरै जस्ताको जस्तै पहिलाको जस्तै बनिँदैन नि त। त्यही भएर म स्वीकार्दिनँ। उसले एकचोटि मलाई नराम्रो भएर गयोस्, जिन्दगीभर मेरो लागि नराम्रो भयो नि त हो, म स्वीकार्दिनँ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
ल भाइको नाम के हो भाइ?
मेरो राजेश सर।
प्रेम दिवस के मनाउने र बिहानभर सुतेर मनायो त्यस्तै हो। अब गर्लफ्रेन्ड छैन, त्यही नै हो। अब भोलि
हेर्दा त ह्यान्डसम हुनुहुन्छ त गर्लफ्रेन्ड छैन भन्नुहुन्छ, किन यस्तो?
गर्लफ्रेन्ड नबनाउने सोचमा हो, केही समय आफ्नो अब करियरको लागि फोकस गरिरहेछौँ। केही समय त्यो पछि करियर बनिसकेपछि गर्लफ्रेन्ड बनाऊँ भन्ने टाइपमा छौँ।
सबैजनाले यसरी जोडी लिएर हिँड्दा आफू चाहिँ सिङ्गल भएको अब हेर्दा कस्तो महसुस हुँदो रहेछ खासमा?
अब आफैले एक प्रकारको त खल्लो त लगाइरहेछ, अब अरूको गर्लफ्रेन्ड हेरेर बस्नु पऱ्यो, खल्लो त लगाइरहेछ। अब त्यही चित्त बुझाउनु पऱ्यो केही समयको लागि आफूलाई।
तपाईँको एक्स थियो कि थिएन योभन्दा अगाडि?
एक्स थियो, अब एक वर्ष भयो छुटेको भने आज ठ्याक्कै एक वर्ष भयो भनौँ।
अनि आज त पुरै याद आइरहेको छ होला नि त। अनि हुन्छ नि होइन, आफूले माया गरेको मान्छे, आफ्नो प्रेमिका
याद त आइरहेको छ, ठ्याक्कै आज एक वर्ष भयो, 2 गते नै हो छुटेको।
ब्रेकअप चाहिँ कसरी भएको?
के सन्देश दिन चाहनुहुन्छ?
अनि तपाईँले चाहिँ छोड्नु भएको कि उहाँले चाहिँ तपाईँलाई छोडेको?
त्यो दुइटैको केही आपतजनक केही थिएन, मैले छोडेको पनि भन्न सकेन, उसले छोडेको पनि भन्न सकेन, कास्ट प्रब्लम भएर।
अनि आज प्रेम दिवसकै दिन तपाईँको गर्लफ्रेन्डलाई चाहिँ अनि के भन्न चाहनुहुन्छ?
अब मसँग छुट्यो नि अब खुसी रहोस् ऊ, अरूसँग भयो भने जोसँग भयो भने साथ बिताउने हो, आफ्नो जीवन जिउने हो, ऊ खुसी रहोस् भन्ने त्यति नै हो।
अनि यो मायामा चाहिँ धेरै केटाले छोड्दो रहेछ कि केटीले? तपाईँले के देख्नुभयो, के लाग्छ?
त्यो त अब समयले कस्तो गर्छ भने केटाले पनि धोका दिन्छ, केटालाई अब केटीले पनि धोका दिन्छ। अब उसको परिस्थिति कस्तो छ त्यो अनुसार नै भर पर्छ भन्नुपर्छ।
केटीहरूले चाहिँ प्रायः चाहिँ केटामा के खोज्छ होला? रुपियाँ पैसा, अब ह्यान्डसम।
अब केटीहरूले पैसा नै हेर्छ एक किसिमले, अब रूप पनि हेर्छ। प्रायः जसो केटीहरूले चाहिँ पैसा नै हेर्छ जस्तो लाग्छ मलाई अहिलेसम्म।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
आज प्रेम दिवसको दिन तपाईँको एक्सलाई के भन्न चाहनुहुन्छ?
एक्स नै थिएन,
ढाँट्नुभयो होला।
कसम एक्स नै थिएन।
तपाईँको प्रेमी त होला नि?
अह छैन, सिङ्गल।
तपाईँ सिङ्गल?
यति राम्रै हुनुहुन्छ, सिङ्गल चाहिँ किन? अनि
तपाईँको एक्सलाई के भन्न चाहनुहुन्छ?
केही नि भन्दैन, एक्स नि छैन, एक्स नि छैन, केही नि भन्दैन, सिङ्गल नै हो होइन,
अहिलेसम्म सिङ्गलै हो? किन लभ परेन त यति राम्री मान्छेको?
निशब्द भए।
सबैजनाले जोडी लिएर हिँडिरहेछन्, तपाईँहरू अनि दुखित हुनुहुन्छ।
मेरो जोडी हो, उसको जोडीमा भइहाल्यो नि, योभन्दा धेरै के चाहियो र?
माया प्रेममा चाहिँ धेरै केटाले छोड्छ कि केटीले छोड्छ, के लाग्छ तपाईँहरूलाई?
होइन, मलाई त खै I don't know
तिमीलाई के लाग्छ?
धोका चाहिँ कसले दिन्छ होला प्रायः जस्तो लाग्छ तपाईँलाई?
कसले दिन्छ जस्तो लाग्छ? केटाकेटी दुइटै बराबरै होला।
केटीले चाहिँ केटामा के खोज्छ होला? रूप खोज्छ कि पैसा खोज्छ कि क्वालिफिकेसन खोज्छ?
अब यस्तो खोज्छ केटीहरूले चाहिँ, कस्तो भने चाहिँ रेस्पेक्ट गरोस् भन्ने टाइपको हुन्छ नि त, अलिकति रेस्पेक्ट, माया, केयर त्यस्तो चाहिँ खोज्छ। तर त्यो पैसा सैसा भन्ने कुरा चाहिँ खासै हेर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई के लाग्छ?
त्यही नै हो, त्यही नै हो, लोयल्टी हुनु पर्यो है, त्यही हो होइन।
मलाई चाहिँ त्यस्तै लाग्छ। अब।
हस्, धन्यवाद।
Thank you so much.
नाम सर?
मेरो नाम अनुराग बस्नेत।
आज प्रेम दिवस अब कसरी मनाउनु भयो तपाईँहरूले?
हामी चाहिँ यसै घुम्न आयौँ होइन बसन्तपुरतिर। अब खासै केही छैन, अब प्रेम दिवस भन्ने केही नौलो होइन, मायामा सधैँ माया गरिराख्नु ठुलो कुरा हो नि त।
एक दिन मात्र माया गरेर हुँदैन, सधैँ माया गर्नु पर्यो।
के के गरिँदो रहेछ, कति जति खर्च आउँदो रहेछ त प्रेम दिवसको दिन?
अब बुझ्ने हो भने खर्च चाहिँदैन, अब किनकि अब आफ्नो पार्टनर बुझ्ने चाहियो होइन, जेमा पनि खुसी हुने खालको।
माया टिकाइराख्नको लागि चाहिँ के चिज चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ?
माया टिकाइराख्नलाई अब लोयल्टी हुनु पर्यो, लोयल हुनु पर्यो आफ्नो पार्टनरमा होइन। अब अरूलाई हेर्नु भएन मायामा एउटा हुँदाहुँदै।
आज त अब आफ्नो प्रेमिकाले धोका दिएको मान्छे त रुँदै बसेको होला, केही भन्नुहुन्छ यसमा, केही सन्देश दिनुहुन्छ?
अब भोलि शिवरात्रि छ होइन, अब रमाइलो गर्नु भन्छु होइन, के भन्नु त, अब एउटा गयो अर्को आउँछ।
केटीहरूले केटाहरूमा के खोज्दो रहेछ?
प्रायले चाहिँ पैसै खोज्छन् होइन, अब मन बुझ्ने चाहिँ मन हेर्ने चाहिँ थोरै हुन्छन् भन्नु।
तपाईँको एक्स छ कि छैन?
एक्स थिए पहिला।
के भन्न चाहनुहुन्छ?
केही भन्दिनँ,
केही शुभकामना दिन चाहनुहुन्न यहीँदेखि?
आफ्नो गरिरहेको छ, आफ्नो आफ्नो गरौँ।
हस्, धन्यवाद।
हस्, thank you so much.